यो पुरानो पुरानो उसमा त यार के के खजाना हुन्छ भन्छ नि त यार। म चाहिँ यहाँबाट यो घरबाट कुदेर यो घरमा जाने, अनि फेरि पल्लो घरमा जाने। त्यो पल्लो घरमा चाहिँ तरकारी पकाएर राख्यो भन्थ्यो अरे होइन। कुदेर गएर यस्तो अम्लाडो गएर यस्तो झारेर भाग्ने। हेर हामी जन्मेको घरको हालत यस्तो छ यार गाइज।
हेलो साथीहरू, आज चाहिँ हेम दाजु र म हामी जन्मेको पुर्ख्यौली घर, हाम्रो पुरानो घरमा जाँदैछौँ र तपाईहरुलाई हामी जन्मेको घर देखाउँदैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला है त।
ल साथीहरू, अब चाहिँ हामी जन्मेको घर देखाउँछौँ है त।
पुर्ख्यौली
पुर्ख्यौली घर हाम्रो, हामी जन्मेको घर त अहिले छैन, तर यो घरमा होइन होला, यो तल्लो घरमा थियो हो।
यही घरमा हो जन्मेको। होइन, यही घरमा हो, यही घरमा जन्मेको
तर म चाहिँ जन्मेको तल्लो घर भन्ने जस्तो लागेको छ है।
होइन, यही घर हो।
ल हेर्नुहोस्, भूकम्प गएर यस्तो भद्रको छोडेको गएर, छोडेको पनि भूकम्प गएर यो घर, अनि यहाँ थियो, यता छ घर।
भूकम्प गएर भन्दा नि छोडेको हो नि भाइ।
पहिला भूकम्पभन्दा अगाडि अथवा यो यसरी हिँड्न लागेको त कति भयो, 2060 65देखि होला यो घर खाली हुन लागेको। त्योभन्दा अगाडि यहाँ उता दुईवटा घर थियो, यो पल्लो घर, यो पल्लो घर यहाँ थियो। अनि यहाँ यो बारी जस्तो छ नि यहाँनिर, यहाँ अहिले घरबारी, यहाँनिर अहिले मकै छ मारिन्छ घरमा। हेर्नुहोस् त्यहाँ सुरुमा छोडेको यो यहाँनिर नि घर थियो, भूकम्प आएर झ्यामझुम भत्कियो होइन।
फर्स्टमा छोडेर गएको घर चाहिँ यही नै हो।
यो घर यहाँनिर यो छ नि त्यहाँ ढोका, त्यहाँबाट भित्र छिरेर हामी टिभी हेर्न जान्थ्यौँ पहिला।
सबैभन्दा यहाँ टोलको पुरानो घर चाहिँ यो हो। यसलाई
यो त पछि बनाएको हो नि।
सकारेर पछि बनाएको हो, तर सबैभन्दा पुरानो घर चाहिँ यही हो।
यहाँ पनि थियो घर, एउटा घर यहाँ थियो, दुईवटा घर यहाँ, दुईवटा घर, सबैको दुई दुईवटा घर नि त्यो बेला। चार ठाउँको आठवटा घर हुँदाखेरि त यहाँ त पुरै बजार जस्तो हुन्थ्यो कि। अहिले त हेर घरको।
सबैभन्दा रमाइलो ठाउँ नै यही थियो क्या पहिला।
अब यो तल्ला घर माथिल्ला घर कुदेर गयो। म चाहिँ होइन, म चाहिँ यहाँबाट यो घरबाट कुदेर यो घरमा जाने, अनि फेरि पल्लो घरमा जाने। त्यो पल्लो घरमा चाहिँ तरकारी पकाएर राख्यो भन्थ्यो अरे होइन। कुदेर गएर यस्तो अम्लाडो गएर यस्तो झारेर भाग्ने।
अहिले हाम्रोमा के हुन्थ्यो भने एउटा घरमा टक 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 गरेर दाउरा काटे पनि मासु काटे भनेर।
यहाँ चाहिँ के हुन्थ्यो भने अब यहीँ घर होइन, यहीँ घर, यहीँ घर, अनि यहीँ घर नजिकै नजिकै भइसकेपछि के हुँदो रहेछ भने त्यो कहिलेकाहीँ अब ट्याक ट्याक पारेर त्यो दाउरा काट्दा पनि ओहो यसको घरमा त मासु नै काट्यो भनेर अब यहाँ काट्यो भने यता सुनिन्छ, यहाँ काट्यो भने यता सुनिन्छ। यो नजिक नजिक क्लोज भइसकेपछि सबै कुराहरू त्यसरी थाहा हुन्थ्यो कि। अब यहाँ हेर्नुहोस् है, अब यहाँनिर हेर्नुहोस् यो घर यो छोडेर अब नयाँ घर बनाएर सरिसके पछाडि हाम्रो घरको हालत यस्तो छ।
यो घर पनि भत्किसकेको छ यार, यता पनि भत्किसकेको छ यार,
अनि यो ए यता यो चाबी लिएर आएको त यहाँ खोल्नलाई होइन,
यहाँ यता भत्किसकेको छ यार।
यहाँ भत्क्यो नि।
ऊ त्यहाँ ऊ हाम्रो रोटी पकाउने कराई पनि रहेछ ल।
ल त्यहाँ छ
ऊ त्यहाँ बत्ती बाल्ने ठाउँ हो है, ऊ त्यहाँ बत्ती बाल्ने हो, साँझको दियो बाल्ने ठाउँ हो।
साँझको दियो बाल्ने ठाउँ यता। र यस्तो हामी जन्मेको घर यस्तो भयो लास्टमा गएर। अब हामी बच्चाबाट यस्तो भयौँ, यत्रो ठुलो यो घर अहिले यस्तो भयो, यो घर पनि बुढो भयो, हामी पनि जवान भयौँ।
ऊ त्यहाँ हेर भाइ, म कति लडिँदैन।
ए लडिन्छ मलाई, ऊ त्यहाँ टेक्न। ओए ल भन्दैछु अहिले, ल ल ल अहिले भोलिको पर्सिको बेहुलो छ, यो उटेङ्गे गरेर बस्छ यार। लड्यो भने अहिले। ओहो त्यो काठकै हो नि त, किन नलाए त बाआमाले यार, यस्तो राम्रो रहेछ।
यो पर्सिदिन बिहेमा लमी भन्छन् नि, लमीमा बोकेर हिँड्ने यो ल।
ए यो नि लाने हो, यो नि लिएर आउनु भने कसरी लगाएर हिँड्छ त यार।
अनि यहाँ पनि रहेछ है।
हेर हामी जन्मेको घरको हालत यस्तो छ यार गाइज। ल हामी फाल्न सक्छ एकैचोटिमा, खुट्टा अड्केलाई गर, यत्रो लामो खुट्टा छ, भ्याइहाल्छ नि यार, वार र पार भ्याइदिन्छ। ल यही मात्र ल्याउनु भने हो।
अब ठिक खोज्दैछ, ठिक खोज्दैछ बाउले।
त्यसको बिर्को सहित खै नि त, अनि बिर्को चाहिएन। ल अर्को चाहिँ यो घर हो। यो चाहिँ यो घर चाहिँ मूल घर, सबभन्दा पुरानो घर यो अरे।
मूल घर त्यो चाबीले
ल मलाई थाहा त थिएन, तर यहाँ यो घरमा चाहिँ खाट छ अरे, यो खाट लिएर जाने। हामी चाहिँ घरभित्र जान्छौँ है त। ल कस्तो रहेछ? इस पुरानो घरभित्र ओहो के के छ यहाँ, पुरानो सामान त टन्नै रहेछ त यार यहाँ त। ओहो हलो हलो छ यहाँबाट माथि।
माख्ला हजुरबाउले फेरि किन आइस भन्ला फेरि।
मरिसिया मान्छेले फेरि ए तिमीहरू यहाँ किन आएको भन्यो नि त।
यो त केही रहन्छ।
ल पुरानो सामान खाट चाहिँ तल के हो,
त्यहाँ तल खाट साट हटाएर तल यो
यहाँ माथि। यो चाहिँ अर्को तल,
छैन केही पनि, केही पनि छैन यहाँ।
यहाँ चाहिँ केही पनि रहन्छ साथीहरू। पुरानो घर, यहाँबाट यो चाहिँ बरन्डा भयो, यहाँबाट यो घर त्यस्तो देखिन्छ।
ल यो
जाउँ जाउँ अब यहाँबाट
बिजुलीको मिटर पनि रहेछ यहाँ, बिजुलीको मिटर पनि रहेछ। ल
यो पुरानो पुरानो उसमा त यार के के खजाना हुन्छ भन्छ नि त यहाँ। त्यो के रेड मर्करी के ल तैँले मलाई एकपल्ट रेड मर्करी खोज्न पठाएको होइन त। कुन चाहिँ खाट लाने हो? ओहो भद्रगोल छ त यहाँ त नि।
त्यो हटाएर लानु पर्ने, भद्रगोल भयो भने हटाएर लानु पर्ने हुन्छ।
तेरि फेरि झुसुले अब बिजाउने भयो जस्तो।
छैन
यो भद्रगोल हटाएर यो खाट लानुपर्ने अरे। गुन्द्रीहरू पनि रहेछ त यार, काम लाग्ने चिजहरू पनि।
छ नयाँ चकटीहरू छ।
यो किन नलागेको? ए यो के
यो भाइ टोटल्ली यो
बैतरणी गर्दा आएको हो कि क्या हो
होइन होइन एबेन्डेन्ड भन्छ क्या यसलाई, एबेन्डेन्ड।
त्यो भने के
एबेन्डेन्ड भनेको टोटल्ली के भन्छ त्यसलाई नेपालीमा, I don't know नेपालीमा के भन्छ।
टोटल्ली त्यो थन्किएको भने जस्तो।
होइन टोटल्ली त्यो बन्द गरेको क्या।
त्यही त थन्किएको। यो चाहिँ भोटे तालचा पुरानो। यो यस्तो तालचा त अहिले त प्रायः कहीँ पनि देखिँदैन है,
हाम्रो घरमा छ, हाम्रो घरमा अहिले पनि आउँछ
अहिले पनि लाउँछन्। यो पुरानो तालचा त्यो त भोलिपल्ट हुन्छ होला नि भोज।
बत्तीको। अहिले पनि भरे दाइ आउनुहुन्छ, सबैजना बसेर
भरे सल्लाह गर्ने अरे, अनि त्यसपछि
भोज त भोलिपल्ट हो।
त्यही
होइन त्यो के अरे हाम्रोपट्टिको भोज चाहिँ भोलिपल्ट हो,
त यताको भोज त त्यो दिन आउँदा त राति भइहाल्छ नि।
भोलिपल्ट
भोलिपल्ट सहरिया खाना सहरिया भातले हाम्रो ज्यान कतिसम्म बनाइसकेको छ हेर्नुहोस् है। यो खाट बोकेर ल्याउनलाई चाकबाटै धुवा आयो क्या। ऊ त्यहाँ तलबाट अघि जो हाम्रो पुरानो घर थियो नि त्यहाँबाट दुई भाइले फेरि यत्रो लक्का जवान मान्छेहरूले बोकेर ल्याउन गाह्रो भयो यार। हाम्रा हजुरबाहरूले भैँसी उचाल्थे अरे यार, त्यो यस्तो होइन यस्तो डिलमा होइन बारीको डिलमा बाँध्ने, अनि अब कतै घुम्न गएर आउँदाखेरि त भैँसी त तलतिर झुन्डिरहेको हुने कि यस्तो काल्नामुनि। अनि के गर्ने बुढाहरूले स्वाक्क समातेर तानेर काल्नामाथि ल्याएको अरे। हामीलाई अलिकति चाहिँ अब 30-40 किलोको खाट ल्याउन गाह्रो पर्यो छैन, 40 त होला।
30-40 पनि छैन हौ भाइ।
बाइक पनि हिँडिरहेछ, हामी पनि हिँड्दैछौँ। थाकेर बसियो अब। ए ज्यान चाहिँ सहरमा बस्यो, मिठो खायो होइन, ए क्वालिटी खाना खायो भनौँ लास्टमा। जे भने गाउँको खानपानलाई त सक्दैन यार सहरको खानपानले। दही दुध खाएको, घिउ खाएको, गाउँको तरकारी खाएको, सागपात खाएको ज्यानलाई कहाँ सक्नु सहरको ज्यानले। लेडिजले चलाएको रहेछ मुसुक्क हाँसेर, लेडिजले चलाएको रहेछ
को केटीले?
मुसुक्क हाँसेर हरन लगाइदियो क्या हामीलाई ट्याक्क पारेर। ल अब जाउँ।